सो हेलो गाइज, कैसन हटो? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज हामी आइसकेका छौँ गुलरियादेखि बारबर्दियाको रम्भापुर पार्क घुम्नको लागि। तपाईँले हेर्न सक्नुहुन्छ, अब हामी जाँदैछौँ भित्र। के प्रोसेस छ, टिकट होला नहोला, टिकट भए हामी टिकट लिनेछौँ, त्यसपछि भित्र जानेछौँ, एकछिन घुम्नेछौँ, रमाउनेछौँ। सो आउनुहोस्, हामी सबैजना सँगै मिलेर रम्भापुर पार्क घुम्ने गरौँ है त। सो जाम साथीहरू, इन्जोय गरौँ। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो रम्भापुर पार्क। अब हामी भित्र प्रवेश गर्दैछौँ। जाम हेरौँ त कस्तो कतिको रमाइलो छ। के हामी डाइरेक्ट जाने हो कि कस्तो, टिकट होला? सायद यहाँ टिकटको व्यवस्था छैन, फ्री नै रहेछ घुम्ने जस्तो मैले माने। सो जाम साथीहरू, हामी पनि एकछिन घुमेर इन्टरटेनमेन्ट गरेर इन्जोय गरेर आऊँ। सो साथीहरू, फाइनली तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो रम्भापुर पार्कको दृश्य जुन यस्तो छ। हामी भित्र प्रवेश गर्दै गइरहेका छौँ। सो फाइनली साथीहरू, टिकट रहेछ। सो हामी टिकट लिन्छौँ अनि जान्छौँ घुम्नलाई। सो फाइनली साथीहरू, हामी लिइसकेका छौँ टिकट, अब जाँदैछौँ। हेरौँ, यहाँ प्राकृतिक दृश्य रहेछ। सो हामी घुम्नै रमाउने गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी मैयाहरूको दर्शन गरिसकेका छौँ। हामी अहिले घुम्दैछौँ रम्भापुर पार्क। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न कल्चरका ड्रेसहरू पनि आइसकेको जानकारी पाएको थियौँ। त्यसै गरी म तपाईँलाई यहाँको सम्पूर्ण दृश्य देखाइरहेको छु। हामी अब यस्तै हो, घुम देखाउँले कुन। Wait a minute. Oh my God, साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फोटो सेसन हुँदैछ। के छ क्यामेराम्यान? सो I think tower रहेछ। हामी सब प्रथम टावरमा चढ्नेछौँ, त्यसपछि यहाँको सम्पूर्ण दृश्य हेरिसकेपछि हामी पनि लाग्नेछौँ फोटो सेसनतिर, किनभने यस्तो यस्तो ठाउँमा आइसकेपछि अब फोटो भिडियो नबनाउने भन्ने कुरै हुँदैन नि महोदय। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो हो भ्यू टावर। अब हामी यसमाथि चढ्नेछौँ, त्यसपछि यो पार्कको सम्पूर्ण दृश्य हेर्नेछौँ। फाइनली साथीहरू, अहिले हामी घुमिरहेछौँ बारबर्दियाको रम्भापुर पार्कमा। तपाईँले हेर्न सक्नुहुन्छ। फेरि आज मलाई खै के भएको छ यार, भ्लगै राम्रोसँग सुट गरिरहेको छुइनँ। जहाँ पुगिरहेको छु सर्ट भ्लग सुट गरिरहेको छु, फोटो खिचिरहेको छु, निस्किरहेको छु कि अलिकति च्याट चुट तपाईँलाई यस्तो इन्टरटेनमेन्ट गराउने भ्लग नै भइरहेको छैन। सो अब हामी गरिरहेछौँ फोटो सेसन। अलिकति फोटो भिडियो निकाल्नु पऱ्यो होइन, त्यसपछि जाउँला। त्यहाँ टावरदेखि त भ्यू देखाइ नै दिएको छु, उताको पनि छ। अब यस्तै हो इन्टरटेनमेन्ट गर्दै। साथीहरू, अहिले हामी आएर एकछिन रम्भापुर पार्क घुमेर रमाएर त्यसपछि रिटर्न गइरहेछौँ अब आफ्नो कामले छुट्टै अर्को ठाउँमा। अब हुन त यो अझै पनि धेरै व्यवस्थित गर्न बाँकी छ, फुलसुल रोप्न बाँकी छ, लाइट मात्रै लाइन टु लाइन रहेछ, कि एउटा टावर रहेछ होइन, अनि उता पारी पारी उता एउटा पुल बनाएको छ, त्यति मात्रै हो। लडिया त त्यतिकै त्यस्तै हो। अब अझै पनि यसलाई व्यवस्थित राम्रो गर्ने हो भने पर्यटकीय स्थलको लागि एकदम राम्रो बन्दै जानेछ। सो अब स्टार्टिङ चरणमै छ, धेरै भएको छैन यसलाई स्टार्ट गरेको। राम्रो बिस्तारै भयो भने जब एकदम आकर्षण बनिसक्छ त्यसपछि हामी फेरि आउँला, रमाइलो गरौँला, इन्टरटेनमेन्ट गरौँला है त साथीहरू। अत्तरी भागी गए यार, भागी गए, भित्र भागी गए। सो गाइज, फाइनली हामी आज गुलरियादेखि बारबर्दिया घुम्दै गर्दा पुगिसकेका छौँ बबई पुलमा। तपाईँले हेर्न सक्नुहुन्छ, मेरो साथमा हुनुहुन्छ रामदै र हामी अहिले गरिरहेछौँ इन्टरटेनमेन्ट ठाउँ टु ठाउँ घुम्दै। सो आउनुहोस्, म तपाईँलाई देखाउनेछु बबई पुलको भ्यू। सर्वप्रथम तपाईँ यतादेखि यस्तो हेर्न सक्नुहुन्छ। अब हुन त पानी हेरौँ, यस्तो रहेछ। योभन्दा पहिला आएको यस्तो बब्बाल माछा हेर्न पाएको थियो यार। यो हेर्न सक्नुहुन्छ तपाईँले प्राकृतिक दृश्य कति रमणीय रमाइलो वातावरण रहेको छ। अब अहिले त यो पानी धमिलो भएर माछा देखेका छैनन्, न त यसको भित्र फेरि यस्तो ठुलो ठुलो रमाइलो माछाहरू छ। हाँ?
सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आइसकेपछि माछा त माछा हेर्न पाउनुहुन्छ, त्यति मात्र होइन यहाँ पुगिसकेपछि तपाईँ क्रोकोडाइल मगरमच्छ हेर्न अवश्य पाउनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ सुतेछ। त्यस्तै गरी तपाईँले यहाँको दृश्य हेर्न सक्नुहुन्छ। अझै खासै पानी त छैन, तर यहाँ माछा पनि एकदमै रमणीय दृश्यमा हेर्न पाइन्थ्यो, तर अहिले छैन। यी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पानीको बहाव हेर्नु न पहिला, यहाँ रुख कस्तो चट्टान जस्तो आएर अड्किया छ, कतादेखि उतैदेखि कतै आएर यहाँ अड्किगएको छ। यी हेर्नु यस्तो। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बर्दियाको शान, हाम्रो बर्दियाको सौन्दर्यता। म आज एक्सपेक्ट गर्न सकिरहेको छुइनँ साथीहरू, हामी कुन कामले कहाँ निस्केथ्यौँ र कहाँ कहाँ घुमिरहेछौँ भनेर मलाई आफै विश्वास लागेको छैन। हामी घरदेखि छुट्टै कामको योजनाले निस्केका थियौँ भने अहिले हामी बारबर्दिया रम्भा पार्क घुम्दै गर्दा यहाँ पुलसम्म पुगिसकेका छौँ। यसै गरी हामी जानेछौँ यता कता भुरी गाउँ हुँदै, त्यसपछि हामी रिटर्न फेरि गुलरिया पुग्नेछौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ यताको भ्यू। ओ my God, पहाड खै किन मैले पहाड हेर्ने बित्तिकै कि पहाड चाहे जति टाढा होस् हेर्ने बित्तिकै मेरो दिल गार्डन गार्डन भइहाल्छ, त्यहीँ जाम रमाम जस्तो लाग्छ कि। अहिले त्यहाँदेखि हेर्दा हेर्दा यहीँ आऊँ भनेर पुगिसकेको छु। अब खासै त नजिक पुगेको छैन, तर अलिअलि नजिक देखिया छ, रमाइलो लागेको छ दृश्य। सो गाइज, फेरि आज यार मेरो ठ्याक्कै कुनै लुकै मिलेको छैन कि, झ्यापझुप कामको लागि निस्केको मान्छे अब ठाउँ ठाउँ घुम्न गएको, अब त्यहाँ घुम्न गइसकेपछि फोटो नबनाऊ भिडियो नबनाऊ भन्ने मनै भर्दैन, फोटो खिच्नै पऱ्यो भिडियो बनाउनै पऱ्यो। फेरि लुक हेर्नु न कस्तो चुतिया जस्तो छ, त्यसमा पनि म आफै कलुवा अनि कलुवा पनि कालो ड्रेस पनि लगाएको, फेस झन् कलुवा देखिएछ। के गरौँ यार, यस्तै हो जिन्दगानी। न त कुनै एउटा स्टोरी आउँछ त, कहावत भन्छन् कि न त सुरत छ न त मुरत छ न त कुनै के छ अरे, यस्तो यस्तो आउँछ त, त्यस्तै हो मेरो सेम, मसँग केही छैन।